सेवारो फ्याफुल्ला नमस्ते।
आक्क हाउ नाति सेवारो।
फ्याफुल्ला।
लु फ्यापुला, अनि सन्चै हुनुहुन्छ? लु, अनि मलाई के भन्नु मनपर्छ?
सेवारो बाजे सबैजनाले भिडियो हेरिदिनु होला। आयुष तामाङ,
आयुष तामाङ। अनि तपाईँको बाबाको नाम के हौ?
भक्तिमान तामाङ,
अनि आमाको नाम चाहिँ के पर्यो?
Buddhamaya Tamang.
अनि कुन स्कुलमा पढ्दैछौ अहिले?
My school name is Shri Saral English Boarding School,
अनि कति क्लासमा हो?
UKG।
UKG. अनि साथीहरू छ कि छैन स्कुलमा?
4।
लु, अनि नातिलाई नातिनी बुहारी साह्रै राम्रो ल्याइदिन्छु ल।
त्यस्तो नभन्नु न हौ बाजे।
अनि अस्ति कुरा गर्दै पो हुनुहुन्थ्यो अरे त हौ।
ठ्याट्टेरी त्यस्तो म त कुरा नगर्ने हो।
अनि सँगै पढ्दै गरेको छ अरे क्या एउटा नातिनी राम्री हो।
त्यस्तो नभन्नु न हौ।
के पो नाम पर्यो नातिनीको त? रेशमा हो? हो हो रहेछ, ऊ हाँस्नु भयो। म ल्याइदिन्छु ल। मनपर्छ कि पर्दैन? किन?
त्यति।
अनि बिहे नगर्ने? म जस्तै बाजे हुने कि नहुने? नाति एउटा गीत पो गाइदिनु पर्यो, खोलाबारी खोलापारी। लु त।
रिटिङ रिटिङ नबजाउ विनायो, विनायोले मन मेरो सिनायो साइला दाइ आइया आत्था साइला दाइ काइला खोला पारी म माया लाउँदिन बर्खा लाग्यो दाइरानु पाउँदिन साइला दाइ। रिटिङ रिटिङ नबजाउ विनायो, विनायोले मन मेरो छिनायो साइला दाइ आइया आत्था साइला दाइ काइला दाइ।
मेरो छिनायो साई आक्का आथा दाई
खियाको क्या राम्रो बाँसघारी, मुखियाको क्या राम्रो बाँसघारी, मुखियाको धैरन पाउँदिन साइला दाइ आइया।
ला दाई आक्का आथा। संगले ते हिम के मो फाले खे सेम्बु तेङसे खेमो फाले छुई छुई ए है हा ए है हा।
बाजे बाजे, लकडाउन कहिले खुल्छ?
अब कहिले खुल्छ खुल्छ, तँलाई चाहिँ किन चाहियो हौ?
अनि तपाईँले भन्नुभएको होइन, सहरको सबै मानिस गाउँ फर्किन्छ भन्नुभएको होइन? अनि खोइ त मेरो बाबा त फर्किनु भएन त।
बाजे, तपाईँ जहिले बिहान बिहान हातमा पाती र फुल लिएर कहाँ जानुहुन्छ?
युमालाई चढाउन। लु मेन्छा, घरमा यताउति गर्दै गरे, म लागेँ।
बाजेले युमा भनेको त देउता भन्नुहुन्थ्यो। देउता कस्तो हुँदो रहेछ? म पनि हेर्न जानु पर्यो।
आएको हौ मेन्छा, त किन पाएको? लु लु घर लु पेगी।
बाजे, त्यो च्यान कसको हो?
तेरो बोजूको हो नि हौ,
अनि तपाईँ त युमालाई फुल चढाउन आउनुभएको होइन? युमा नै बोजू हो?
हो नि हौ, तेरो बोजूको नाम पनि युमा थियो।
बाजे, यतिका वर्ष बोजूको चिहान मलाई देखाउनु भएन त। बोजू खस्नु भएको कति भयो?
त जन्मेकै थिइनस्। एक दिन तेरो बोजू बजार भरेर घर आउने क्रममा यही खोलाले बगाएर ज्यान लियो। 2 दिनपछि मात्र तेरो बोजूको लास भेट्यो। तलसम्म बगाएर लगेको रहेछ। गाउँलेहरूले त जलाउनु पर्छ भन्दै थियो, तर मेरो मन मानेन। हाम्रै संस्कार अनुसारले यहाँ राखेको पनि धेरै भयो। हरेक वर्ष यो खोलामा बाढी आउँछ अनि त्यही दिनको झलझली मेरो आँखामा सम्झना आइराख्छ तेरो बोजूको। ल मेन्छा, हिम्पै ल।
सबैका बोजू मरेपछि देउता पो बन्दो रहेछ।
सेवारो हौ बाजे, होइन सब्जी टिप्दै हुनुहुन्छ?
सेवारो हो।
होइन सेवारो बाजे त्यहाँ खोलाले मान्छे पो बगाएर ल्याएर त जाउँ न हौ एकछिन लो।
होइन दिवसको बुवा, सेवारो बाजे आज किन त्यहाँ खोलामा बस्नुभएको डिलमा?
बिचरा 10 वर्ष पहिला उहाँको श्रीमती रतुवामा बगाएको अरे, त्यही भएर उहाँ केही पीडा होला, त्यही भएर उहाँ बस्नुभएको हो।
आएको हो अदङ बादङ से हो, लो दुई हात जोडेर सेवारो सेवारो, म सेवारो बाजे हो, आएको हो मेन्जो मेन्जो पो सेवारो बाजे भिडियो बनाउँदैछु। तपाईहरूलाई कस्तो लाग्छ यसो कमेन्ट लाइक अनि सब्सक्राइब सेयर पनि गरिदिनु होला। अब हप्तामा शनिबारको ठिक 7:30 चुलाचुली मिडियामा च्यानलमा गएर हेर्नुहोला। लु भन्दै अर्को हप्ता फेरि भेटौँला। लु सेवारो है सेवारो।